रोजगारले पनि हैरानै बनायो, कति मोबाइल खेलाउनु कति बस्नु, लास्टै टेन्सन भयो मलाई त।
कति चिन्ता गर्नुहुन्छ के हजुरले? कोसिस गर्नु भएकै छ, एक दिन काम बन्छ होला नि, चिन्ता नगर्नुहोस्।
चिन्ता नगर्न के गर्नु त, एकजनाको कमाइले दुई दुईजना पाल्नु छ, कोठा भाडा कसरी तिर्ने होला, बजार भाउ यति महँगो भएको छ।
हे कति सिरियस कुराहरू मात्रै गर्नुहुन्छ हजुरले। यसो कामबाट थाकेर आएको बेला कहिलेकाहीँ त मुड फ्रेस हुने कुराहरू गर्नु नि हजुरले।
लौ न त ठिकै छ त्यसो भए, बरु पहिले चिसो पानी लिएर आउन ल काले।
हुन्छ, लिएर आउँछ है कालु।
हस्,
किन आउने हो?
अघि नै रोमान्टिक कुरा गर्ने भने होइन?
हे हजुर पनि कति जिस्किनुहुन्छ है झ्याउ लाग्ने।
ए आउन हौ, ए आउन हौ। के
ए कसको फोन आएको छ हेर्नुहोस् त।
ए भाइको फोन रहेछ सालकाटोको।
अँ बाबु, भाग्यमानी भएछ है। अँ सन्चै छ, तिमीहरूलाई कस्तो छ? तिमीहरूलाई रुम चाहिएको हो? ए छ न त छ, एकचोटि भिनाजुलाई सोधेर भन्छु ल। सुन्नु न,
के हो भन न।
उता रुम भाइहरूलाई रुम चाहिएको छ अरे, दिने हो कि?
ल ल भइहाल्छ नि, तिम्रो भाइ मेरो पनि भाइ हो क्यारे। ल ल बोलाउ बोलाउ,
ल ल भाइलाई बोलाउँछु ल बुढा।
जाऊ त बोला त।
दिदी दिदी दिदीज्यू।
आयौ?
ल ल हातमा आइदिनुहुन्छ ल।
नमस्ते दिदी, नमस्ते दाइ।
नमस्ते नमस्ते। अनि सन्चै हुनुहुन्छ?
हजुर अँ सन्चै छ।
ल ल म पनि काममा जानुपर्छ, ढिलो हुन्छ, रुम हेरिहालौ न त ल।
ल ल भिनाजु, हामी रुम हेरेर आउँछौँ है।
ल ल।
ल आऊ आऊ। ए हो के अरे रुमहरू हेर न,
सामान सबै केही किन्नै पर्दैन कि है दिदी, सामान अलरेडी।
केही किन्नु पर्दैन, सबै सेटल भएको छ।
अँ अँ
किचन त्यही हो, अनि सबै सेटल भएको छ कि, बस न राम्रोसँग।
दिदी, अनि हिसाब किताब गर्नु पर्ला, फेरि भिनाजु रिसाउनु हो कि।
हे पर्दैन के, तेरो भिनाजु त्यस्तो हुनुहुन्न के, ढुक्क भएर बस्न, म छु नि।
हुन्छ दिदी, अब के गर्ने, अब तपाईँको आसमा आइएछ। हामी त आजै सर्छौँ होला दिदी।
ल ल आजै आएर बस न, म पनि काममा जानुपर्छ। ल छिटो जाउँ न त अब।
ए यो ठाडे 1500 खेर गयो यार।
खानाले यतातिर राख्नु पऱ्यो। बुढा म काममा जान्छु ल।
ल ल साँझ अहिले चाँडै आउला है।
हुन्छ, छिटै आउँछु।
ल ल यो ठाडाले 1500 खर्लप्पै खायो यार, जति भने नि हुन्न त यो। ए जा यार, बरु मोबाइल चला बस आनन्द।
ल ल भरे चाँडै आउनुहोस् है।
ए ल ल, म काम सिद्धिनु बित्तिकै आइहाल्छु है।
ए दाइ, खाना खानुभयो हजुरले?
अँ खाएँ, अनि तिमी खायौ?
अँ, मैले पनि खाएँ दाइ।
आऊ न आऊ न बस,
होइन दाइ, ठिक छ, म त यहीँ।
आऊ न आऊ आऊ न बस बस न बस, आऊ बस बस, अप्ठ्यारो नमान बस। अनि साला बाबु काममा गए त?
जानुभयो।
ए एक्लै छौ है?
हजुर एक्लै हो।
ए दिन काट्न पनि गाह्रो छ, म पनि त्यस्तै छ, के गर्नु।
गाह्रो छ नि दाइ, के गर्नु, मोबाइल चलाएँ बसेँ।
कहिले कसो यता आएर बस न, के भयो र, केही फरक पर्दैन, अप्ठ्यारो मान्नु पर्दैन।
खोइ अब हजुर पनि एक्लै हुनुहुन्छ, म पनि एक्लै छु, कसैले देख्यो भने अप्ठ्यारो लाग्छ मलाई।
हे के को अप्ठ्यारो मानेको भने कि अप्ठ्यारो मान्नु पनि जरुरी छैन नि। त्यही त एक्लै एक्लै भएर दिन काट्न गाह्रो भएर पो मैले तिमीलाई आऊ बस भनेको। मलाई पनि सजिलो हुन्छ, एउटा कोही छ जस्तो आभास हुन्छ। के भयो त नि, आऊ है।
हुन्छ दाइ, अब जान्छु, खाना पकाउने बेला भयो, हजुरको साला पनि आउने बेला भयो।
ल ल आउँदै गर नि फेरि है।
हुन्छ।
ल
यता फर्केर सुत्नु न।
सानोमा आज लास्टै थाकेछु, काम कति अप्ठ्यारो थियो, सुत तिमी।
के हो र हजुर सुतिसक्नु भएको हो र? के हो र हजुर सुतिसक्नु भएको हो र?
सानोमा लास्ट थाकेछु है, काम लास्टै भारी परेको थियो, लास्ट थाकेछु, सुत ल।
ए।
ए बुढा, कति मोबाइल हेर्नुभएको र?
यहाँ यसो न्युजहरू हेर्दैछु कि,
हो कि पछि हेरे पनि हुन्छ कि न्युजहरू?
कुरा बुझ न, इम्पोर्टेन्ट न्युज हो क्या।
पर्दैन भयो, सुतौँ।
तिमी सुत्दै गर न, म यसो न्युज हेर्दै गर्छु।
भयो कि नहेर्नु?
ए तिमी सुत न, म न्युज हेर्दैछु भने।